अन्तराष्ट्रिय महिला फुटबल प्रतियोगिता उपाधिका लागि घरेलु टोली नेपाल म्यानमार बीच बुधबार प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल बुधबार साँझ 6 बजे दशरथ रंगशाला त्रिपुरेश्वरमा सुरु हुने एन्फाले जनाएको छ। फाइनल खेल अघि दुई देशका टिमले उपाधि जित्ने दावी गरेका छन्। खेल अघि मंगलबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्स नेपाली महिला टिमका प्रशिक्षक राजेन्द्र तमाङले प्रतियोगिताको समूह चरणका खेल निकै राम्रो भएकाले फाइनल खेल आफ्नो पक्षमा आउने विश्वास व्यक्त गरे। फाइनलका लागि थप रणनीतिका साथ मैदान उत्रने उनले बताए। त्यस्तै नेपाली महिला टिमकी कप्तान एन्जिला तुम्बोहाम्पो सुब्बाले टिम राम्रो सेटमा रहेकाले राम्रो नतिजा आउने बताइन्। उपाधि जित्नका लागि 100% दिने उनको भनाइ छ।
थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। हामीले अब तिनवटा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि।
त्यस्तै म्यानमारका प्रशिक्षक कप्तानले पनि राम्रो प्रदर्शन गर्ने र उपाधि आफ्नो पक्षमा पार्ने बताएका थिए। फाइनल खेलका लागि एन्फाले टिकटको दर समेत बढाएको छ। एन्फा प्रवक्ता सुरेश शाहले भिआइपी तर्फको 2000 र सामान्य तर्फको 1000 दर कायम गरिएको र 5 वर्ष माथिका सबैलाई टिकट लाग्ने व्यवस्था गरिएको जानकारी दिए।
50 र 10,500 जुन नर्मलतर्फको 10,500 र 1250 भिआइपीतर्फ गर्ने भनेको थियौँ। र सेक्युरिटी रिजनबाट चाहिँ हामीले स्टार्टिङमै यदि नेपाल फाइनलमा गयो भने टिकटको प्राइसलाई चाहिँ केही बढाउने भन्ने स्टार्टिङ हाम्रो एग्रिमेन्टमै थियो र त्यस कारणले गर्दाखेरि भिआइपीतर्फको 2000 र नर्मलतर्फको चाहिँ 1000 रुपियाँ अहिले कायम भएको छ र त्यही हिसाबले खल्तीले टिकट पनि काटिरहेको छ। यसको खास रिजन चाहिँ के हो भन्दाखेरि जुन अब हाम्रो रङ्गशालाको जुन क्यापेसिटी यहाँहरूलाई सबैलाई थाहा छँदैछ, 15,000 छ र जुन अहिले नेपाली फ्यानहरू जुन वुमेन्स फुटबलको एउटा जुन हाइट छ र यसले गर्दा पनि बढी दर्शकहरू आइदिने र त्यसले समस्या हुनाले यो बाटोबाट पनि सेक्युरिटीलाई केही सपोर्ट गर्न सकिन्छ अथवा त्यसले चाहिँ केही थ्रेटहरूलाई घटाउन सकिन्छ कि भन्ने आशयले गर्दा पनि र यसको यो टुर्नामेन्टलाई हाइट दिने हिसाबले पनि र वुमेन्स टुर्नामेन्ट पनि अझै आउने पछिल्लो समयहरूलाई पनि हामीले पनि आफ्नो यहाँको।
प्रतियोगिताको सुरक्षालाई चुस्त दुरुस्त बनाइएको र राम्रो तयारी गरिएको।